आदरणीय दर्शकवृन्द, तपाईलाई म यो जुन दृश्य देखाइरहेको छु यो चाहिँ स्कुस खेतीको दृश्य हो। तपाईँ देख्न सक्नुहुन्छ यहाँ एकदमै हाइटमा पुगेको छ स्कुस। यो लहरा चाहिँ धेरै माथिसम्म पुगेको छ र यहाँ चाहिँ टाँड तयार गरिएको छ यसरी बाँस तेर्स्याएर र डोरी पनि लगाइएको छ। र यसरी बाँस तेर्स्याउने डोरी लगाउने गर्दा चाहिँ यसरी देख्न सक्नुहुन्छ यो लहरा चाहिँ यसरी यो टाँडमा चाहिँ चढेको छ र यसरी चढाउँदाखेरि चाहिँ एकदम व्यवस्थित हुन्छ र यसरी फल्छ। तपाईँ देख्न सक्नुहुन्छ यो यसरी तेर्सिएर जान्छ र तेर्सिएर यो लहरा तेर्सेपछि चाहिँ इस्कुस चाहिँ यसरी झुन्डिन्छ र टिप्न पनि एकदम सजिलो हुन्छ र एकदम छिटो पनि सजिलो पनि हुन्छ र फल चाहिँ नकुहिने पनि हुन्छ। किनभने यसो यो विधिबाट यसो तपाईँले देख्न सक्नुहुन्छ, यो विधि गर्न सक्यो भने चाहिँ फल अर्कोमा नखापिने अनि बाक्लो पनि नहुने र हावा खेल्न पाउने यो विधिबाट चाहिँ एकदम राम्रो हुन्छ।